नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यतिखेर हामी मौलाकाली मन्दिरको गेटमा छौँ। गणेशजी हुनुहुन्छ यहाँनिर, ललिताजी हुनुहुन्छ यहाँनिर। हामी कतै पाँचजनाको टिम छौँ। यतापट्टि हाम्रो अल्जिना म्याडम हुनुहुन्छ, उतापट्टि राधिका म्याडम हुनुहुन्छ। मौलाकाली मन्दिरको दर्शन जो अहिलेसम्म आउनु भएको छैन अल्जिना म्याडम, अनि यतापट्टि राधिका म्याडम हुनुहुन्छ जो अहिलेसम्म मौलाकाली मन्दिरमा आउनु भएको छैन, मौलाकाली मन्दिर दर्शन गर्नुभएको छैन। आज तपाईँहरूलाई दर्शन गराउनेछौँ। यहाँबाट यो उकालो सिँढी चढ्दैछौँ। गणेश मन्दिरमा सबभन्दा पहिले पूजा गरेर बत्ती बालेर यहाँ गणेश मन्दिरमा अनि मात्रै माथि जाने गरिन्छ।
उत्पादित शुद्ध पिउने पानी हाइल्यान्ड ड्रप, बोतल Highland with no human touch.
नमस्ते
पानीको लागि हाइल्यान्ड ड्रप, हाइल्यान्ड ड्रप।
जय गणेशाय नमः। गणेश मन्दिरमा पूजा गरेर हामी अलिकति अगाडि बढिरहेको छौँ। लगभग 5-7 मिनट हिँडेको छौँ यहाँ जम्मा। 5-7 मिनट हिँड्दाखेरिमै पसिना खलखल छुटिरहेको छ। अझै हामीलाई लगभग आधी घन्टा जति हिँड्नुपर्छ भन्ने सुनेको छौँ। सिँढी सिँढी छ, बाटो त्यस्तो अप्ठ्यारो छैन, सजिलै रहेछ। मान्छेले डराउन चाहिँ दिएका थिए होइन गणेशजी? नानी छन्, सानी नानी पनि लिएर आएको छौँ। दुईजना सानी नानीहरू छन्। हेलो हेलो छोरी, हाई भनिदेऊ, हाई भनिदेऊ, हाई। यहाँबाट करिब आधी घन्टा जति हामी हिँड्यौँ भने माथिसम्म पुग्न सक्छौँ। हाम्रो लेडिज पार्टीहरू अगाडि गएर आराम गरिरहनु भएको छ। गर्मी भएर आराम गर्नुभएको? 5 मिनट हिँड्दैमा यति गाह्रो हुने? यत्रो सानो नानी लिएर माथिसम्म पुग्ने कोसिस गर्नुभएको छ राधिका म्याडम, एल्जिना म्याडम र ललिता म्याडम, तिनजना म्याडमहरू हामीलाईसम्म केटाहरूलाई उछिनेर यहाँसम्म आइपुग्नु भएको छ बच्चा बोकेर। अब यो बाटो हामी करिब लगभग ताली यो बाटो लगभग हामी अझै आधी घन्टाको बाटो यात्रा हिँड्नुपर्छ भन्ने सुनेको छौँ। हामी पनि फर्स्ट टाइम हो। तपाईँहरूलाई यो मौलाकालीको दर्शन गराउनको लागि यतिखेर हाम्रो सबैजनाको टिम यहाँ छौँ।
हिँड्दै आएको रङ्ग लगाएर राम्रो बाटो देखेर।
अलिकति अगाडि आइसकेपछि अब अलिकति तेर्सो बाटो हिँड्यौँ, त्यसपछि फेरि उकालो बाटो सुरु भइरहेछ। हाम्रो सबैजना साथीहरू यो उकालो बाटोमा हिँडिरहेको छौँ।
निसाजीलाई जलाउनु हो क्या भिडियो निसाजीलाई जलाउनु हो कि आँसु क्या मेरो छोरी।
निसाजी जो मेरो साथी हुनुहुन्छ, उहाँलाई जलाउन भन्दै हुनुहुन्छ।
निसाजीलाई हामीले धेरै मिस गरिरहेको छौँ। निसाजीलाई
निसाजीलाई मिस गरिरहेको छौँ रे। यो उकालोमा उहाँलाई हिँडाल्नु पाए पार उहाँको वेट अलिक घट्थ्यो भन्ने छ। लुम्बिनी अनलाइन टिभीमा निसाजीलाई हेर्नुहुन्छ हाम्रो लोग्ने स्वास्नीमा। यहाँनिर एउटा सानो सानो लुम्बिनी अनलाइन टिभीको अर्को नयाँ सानो नयाँ मेम्बर छ, लिटल गर्ल, माइजूसँग बसेको छ। ललिताजी साह्रो गाह्रो भयो क्या?
साह्रो होइन, अलिअलि
अलिअलि
अलिअलि त हुने रहेछ, के गर्नु।
सालको बोटहरूले गर्दाखेरि अलिकति गर्मी भइरहेछ कि होइन?
धर्म शीतल बनाइरहेछ नि,
तपाईँलाई कतिको गाह्रो भइरहेछ राधिकाजी?
गाह्रो भइरहेछ। अब छोरीको सामान चाहिँ झोला दिएर हिँड्नु परिरहेछ।
लुम्बिनी टिभी डट कमको सम्पादकजी हुनुहुन्छ उहाँ राधिकाजी, र म छु। र म सँगसँगै मेरो साथी हुनुहुन्छ गणेशजी, पछाडि रहनु भएको छ। सिँढी सिँढी नै जाने?
छोडिदिनु नि, छोडिदिनु आफै हिँड्छु।
सिँढी सिँढीबाट जाने कि यहाँबाट?
सिँढी सिँढी जाने अब।
लर्क्यो भने लर्किगयो।
ए बाटो बाटोमा पानीहरू काँक्राहरू पनि पाइँदो रहेछ।
के रहेछ ऊ त्यस्तो चाहिँ?
माथि निस्कँदा नखाए पनि फर्किँदाखेरि चाहिँ खान पाइँदो रहेछ।
ए लडिएला।
काहीँ उकालो काहीँ ओह्रालो, ओह्रालो त छैन तेर्सो, तर सिँढी मात्रै छ। यो सिँढी भएको कारणले पनि बाटो एकदम सुविधाजनक छ, गाह्रो छैन, हिँड्नलाई पनि त्यति गाह्रो छैन। हिँड्नलाई गाह्रो भएको छ र कसैलाई?
फोन गर्दै जाँदा बिर्सिनुहुन्छ, बाटै थाहा पाउनु। छोरी पानी पिउँदैछन्।
गणेशजी चाहिँ व्यापारमा व्यस्त हुनुहुन्छ,
कन्ट्याक्टबाटै व्यापारमा विस्तार हुनुहुन्छ।
फोन कन्ट्याक्टबाट। मन्दिरमा दर्शन गर्दा पनि 7500को व्यापार भइरहेछ गणेशजीको। उकालो भिड सिँढी उकालो तराईमा बसिरहेको मान्छेलाई चाहिँ गाह्रो छ, पहाडमा हुर्केका पहाडतिर हिँडेका मान्छेहरूलाई चाहिँ यो एकदम रोमाञ्चकारी लाग्न सक्छ यो यात्रा चाहिँ। यहाँ एकपल्ट पक्कै पनि मौलाकालिका माताको दर्शन गर्नु पक्कै पनि रमाइलो अनुभव हुनेछ, होइन त ललिताजी?
हो, मलाई त एकदमै।
कतिको रमाइलो लागिरहेको छ तपाईँलाई? खै अहिलेसम्म मौलाकाली नआउनु भएकोहरूलाई के भन्न चाहन्छ? एकदम रोमाञ्चक छ, सालका बोटहरू वरिपरि होइन, रमाइलो लागिरहेको छ नि तपाईँलाई पनि?
हजुर, रमाइलो छ, एकचोटि आउनै पर्ने ठाउँ भन्छु म त।
एकदम इन्जोय हुने खालको ठाउँ क्या होइन, रमाइलो।
हजुर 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 हजुर, एकदम आउनै पर्ने।
मान्छे कहाँ कहाँ ट्रेकिङमा पुग्छन् रमाइलो गर्नलाई भनेर होइन, हामी त माताको दर्शन गर्नलाई यसरी आइरहेको छौँ।
हजुर हो, आउनै पर्ने ठाउँ।
उकालो ठाडो सिँढी छ, हामी बिस्तारै बिस्तारै थकाइ मार्दै हिँडिरहेको छौँ। गाह्रो छ, केटाकेटी बोकेर हिँड्न चाहिँ अलिकति गाह्रो रहेछ। ललिता मिस चाहिँ पछाडि हिँड्दै हुनुहुन्छ। Lalita madam, Lalita madam hello, छिटो छिटो अगाडि गएर बस्न खोज्नु भएको हो?
सफा गर्दै हिँडिरहन् नानी। आऊ सानो आऊ। कति रमाइलो।
गणेशले काखमा बोक नि त।
पाना छोरी पानी।
सानो नानी चाहिँ पुरै तलदेखि हिँड्दै आएकी छन् यतिखेरसम्म।
क्यामेरामा हाई भन्नु, क्यामेरामा हाई भन्नु, क्यामेरामा यता क्यामेरामा हाई भन्नु, हाई बाबु, बाबु हेरे।
हाई भन्थ्यौ छोरी, हाई भन्थ्यौ, हाई भन्थ्यौ। तिमीले पनि हाई हाई भनेको, तिमीले पनि हाई भनेको। सिँढी सिँढी भएको भएर त्यति धेरै गाह्रो त भएको छैन, गर्मी अलिक हुँदो रहेछ क्या उसले गर्दाखेरि, यो सालको बोटहरू धेरै भएर है। गाह्रो त बल्ल यहाँनिर आएपछि सुरु हुँदो रहेछ उकालो, तलसम्म सजिलो भयो भन्दै आएका हामी यहाँ आएपछि त थाक्न सुरु गरिसक्यौँ। बल्ल सुरुवातमा अलिक एनर्जी थियो, यतिखेरसम्म एनर्जी पनि घटिसक्यो।
अलि लस लस भएको।
एनर्जी लस भएको छ, केही एनर्जेटिक ड्रिङ्क्सहरू लिएर आएको भए चाहिँ सजिलो हुँदो रहेछ। 1300 सिँढी बाँकी छ यहाँदेखि, उकालो बाटो। दुईजना गणेशजी र ललिताजी अगाडि पुगिसक्नु भएको छ, यहाँ दुईजना म्याडम पछाडि हुनुहुन्छ।
अलि माथि गरी त अलिक उकालै छ। त्यो पनि तपाईँ लिएर ओभर नाटक गर्नु।
जय मौलाकालिका भन्थ्यौ, जय मौलाकालिका भन्दै छोरी। केटाकेटी बोकेर हिँडेपछि सिँढीमा खेल्छन्, फर्किने होइन छोरी। यतिखेर चौतारामा थकाइ मार्दैछौँ। यो लगभग हामी अब 700वटा सिँढी बाँकी छ, त्यहाँ लेखेको देखेका थियौँ अलिकति तलतिर। 700 सिँढी बाँकी हुँदाखेरि चाहिँ हामी लगभग थलै परेका छौँ। सुरुमा भएको एनर्जी जति सबै गइसकेको छ। माथिपट्टि ठाडो, पुरै ठाडो सिँढी छ, एकदमै ठाडो। यस्तो ठाडो सिँढीहरू चढ्नुपर्ने छ अझै। र तलपट्टि पनि यस्तै ठाडो सिँढीहरू चढेर निस्कियौँ यहाँसम्म। धेरै दर्शन गर्ने दर्शनाभिलाषीहरू माथि पुगेर फर्किसक्नु भएको छ। हामी लगभग लास्टको
स्याउ छ भने निकालिरहन्छ।
हौँ जस्तो छ।
दुईवटा थियो, एउटा खाउँ।
लास्टमा हामीभन्दा पछाडि चाहिँ खासै कोही हुनुहुन्न, सबै दौडी दौडी गएर जित्नु भएको छ हामीलाई।
खाँदैन। हेरेको त
9:30 बजे हिँडेका हामीहरू यतिखेर मन्दिरको अलिकति नजिकै आइरहेका छौँ। देउराली माताको, देउराली देवीको खुल्ला मन्दिरमा आइपुगेका छौँ। देउराली देवी हुनुहुन्छ, तपाईँहरू पनि दर्शन गर्न सक्नुहुन्छ। हाम्रो टिम सबै तितर बितर भएका छौँ, थकाइ लागेर गर्मी भएर उसमाथि यहाँको निकै गर्मीमा आइपुगेर देउराली माताको देवी माताको मन्दिरनिर आइपुगेका छौँ। जय देउरालीमा धपक्कै बोल्नुभएको माता हुनुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ मातालाई तपाईँहरूले। देउराली माता मौलाकालिका पुग्नुभन्दा केही क्षण अगाडिको, केही क्षण नपुग्दै मौलाकाली माता पुग्नुभन्दा अगाडिको यो दृश्य हो। अब लगभग मन्दिरमा पुग्नलाई धेरै समय छैन भन्ने सुनेका छौँ। लगभग मन्दिर परिसरमै छौँ जस्तो छ, किनभने दायाँ बायाँ पार्किङ पनि छ, के अरे फुलको पार्कहरू पनि छ,
हाम्रो नि
पार्क पनि छ। एन्जिला म्याडम हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, राधिकाजी र ललिताजी चाहिँ कुद्नु भएको छ अगाडि। हामी तिनजना चाहिँ सबभन्दा पछाडि परेका छौँ होइन गणेशजी?
हो
साह्रो गाह्रो भयो, तलबाट हेर्दाखेरि त अर्कै एनर्जी आइरहेको थियो होइन, माथि आइसकेपछि चाहिँ गाह्रो भयो।
हो नि, थाकियो।
सबभन्दा पछाडि चाहिँ एल्जिना म्याडम हुनुहुन्छ। हेलो म्याडम, धेरै गाह्रो भएको?
धेरै गाह्रो भयो।
गणेशजी पनि कुदी कुदी अगाडि पुगिसक्नु भएको छ, तर अलिक शीतल छ यहाँनिर आएपछि चाहिँ शीतल भइरहेछ। 200 खुड्किला बाँकी हुँदाखेरिका हामी थकाइले लखतरान परेका हामी। खुड्किला त यहाँको त ठुलो रहेछ क्या, लामो लामो, त्यहीँनिर हो। ए आइसकेछ त, जाउँ जाउँ फास्ट जाउँ, मन्दिर बन्द हुन्छ अरे 12 बजे। 12 बज्नु 10 मिनट छँदाखेरि बल्ल यो मन्दिरको बन्दै गरेको गेट होला सायद।
ल नाच्देऊ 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 नाच्देऊ।
छ्याप्प बोकेर हिँड्यो भने छिटो पुगिन्छ होला। हामी मौलाकाली मन्दिरको गेटमा आइपुगेका छौँ। राधिकाजी यहीँनिर आएर आराम गर्दै हुनुहुन्छ। गणेशजी गेटमा पुगि नै सक्नु भएको छ। ललिताजी मन्दिरै पुगिसक्नुभयो। एल्जिना म्याडम पछाडि हुनुहुन्छ। सबैजना बिस्तारै बिस्तारै आइरहेको छौँ। गेटमा आइपुग्दाखेरि यो तलको दुःखको र थकान बिर्सिसकियो।
के डिसिजन लिएर झरिसक्यौ र? त्यहाँ उता जान्न, त्यही जहाँ।
वाह, करिब 2.5 घन्टाको यात्रा सकाएर हामी मौलाकाली मन्दिरको गेटमा आइपुगेका छौँ। करिब 2.5 घन्टाको यात्रापछि हामी मौलाकाली मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। मौलाकाली मन्दिरको गेटमा छौँ हामी यतिखेर। थकान छ, 12 बज्दैछ। 12 बजे मन्दिर केही क्षणको लागि बन्द हुन्छ भन्ने सुनेका छौँ। त्यो भएर पनि अलिकति छिटो छिटो हिँडिरहेका छौँ। मौलाकाली मन्दिरको गेटमा तपाईँहरूले मौलाकाली मन्दिरको गेटबाट मन्दिरलाई पनि दर्शन गर्न सक्नुहुनेछ। हामीले मन्दिरसम्मैको भिडियो बनाउनेछौँ। सबैजना आइपुगिसकेका छौँ। तपाईँहरूलाई पनि भित्र लिएर जान हतार छौँ हामी।
बन्द भयो त खान्थेँ।
जाउँ जाउँ जाउँ, सिधै माथि जाउँ।
काली मन्दिरको गेटमा आइपुग्यो ल, ठ्याक्कै मन्दिर।
नानीलाई त कपडा लगाइदिनु अब।
जय मा मौलाकाली।
भोटो राखिदिनु है।
करिब 2.5 घन्टा लगाएर हामी मौलाकालिका मन्दिरमा आइपुगेका छौँ र मौलाकालिका मन्दिरको दर्शन गरिसकेका छौँ हामीहरूले। आज भिड थिएन, अलिकति ढिलो भएको भएर पनि हामीले एकदम आनन्दसँग दर्शन गर्न पायौँ। भित्र गएर पण्डितजीले मजाले पूजा गरेरै दर्शन गर्न पाइँदो रहेछ, निकै खुसी लाग्यो। भिडभाड नभएकोले पनि आनन्दसँग हामीले दर्शन गर्न पायौँ। हाम्रो सबैजना साथीहरू यहीँ हुनुहुन्छ, वरिपरि कोही फोटो खिच्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ। बाटो जति नै अप्ठ्यारो भइसके भए पनि अप्ठ्यारो बाटो क्रस गरेर आयो भने पनि यहाँ आउँदाखेरि चाहिँ एकदम रमाइलो र आनन्द महसुस हुँदो रहेछ। सम्पूर्ण भक्तजनहरूलाई जो पनि मौलाकालिका आउन चाहनु भएको छ र आउन पाउनु भएको छैन, सम्पूर्णलाई आउनुहोस् भनेर रिकमेन्ड गर्न चाहन्छु। यहाँ माथि आइसकेपछि बाटोमा भएको अप्ठ्यारोहरू बिर्सिसक्छौँ। यहाँनिर एकदम त्यो थकाइहरू केही पनि छैन यतिखेर हामीलाई। Thank you so much, हामीलाई यतिखेरसम्म हेरिदिनु भयो। हाम्रो सबै साथीहरूलाई पनि धन्यवाद दिन्छौँ। कम्पनीको लागि गणेशजी हुनुहुन्छ यहाँनिर, गणेशजीलाई पनि धेरै धेरै धन्यवाद यो मौलाकालिकासम्मको यात्राको लागि। हामीलाई हेर्नुभएकोलाई के भन्न चाहनुहुन्छ गणेशजी साथीहरूलाई?
धन्यवाद। सब्सक्राइब गर्नु पऱ्यो होइन, सब्सक्राइब गर्नु पऱ्यो, लाइक पनि गर्नु पऱ्यो, सेयर पनि गर्नु पऱ्यो।
च्यानललाई पनि सब्सक्राइब गर्नु पऱ्यो होइन। यस्तै विभिन्न ठाउँहरूमा लिएर जान्छौँ दर्शकहरूलाई होइन।
ओके।
ओके, यहाँनिर हाम्रो एल्जिना म्याडम हुनुहुन्छ, एल्जिना म्याडम फोटो खिच्दै हुनुहुन्छ। सबैजनालाई thank you भन्छु। यतापट्टि हाम्रो अर्को राधिकाजी हुनुहुन्छ। राधिकाजी,
हेलो,
के भन्न चाहनुहुन्छ? यत्रो बाटो हिँडेर आइपुग्नु भएको छ तपाईँले,
आयौँ मन्दिर आयौँ, दर्शन गऱ्यौँ, अब फ्रेस भयौँ, बिस्तारै झर्नु छ।
आउन चाहने भक्तजनहरूको लागि के भन्नुहुन्छ?
आउनुहोस्, रमाइलो छ ठाउँ,
आउँदाखेरि थकाइ लागे पनि माथि आउँदाखेरि चाहिँ शान्त आनन्ददायक रहेछ।
शान्त र रमणीय स्थान छ, आउँदा हुन्छ।
यहाँनिर ललिता म्याडम हुनुहुन्छ, हामीसँगै आउनुभएको। ललिता म्याडम, दर्शन गरिसक्नु भएको छ, कस्तो महसुस भइरहेछ यतिखेर?
हजुर, एकदम रिलिफ फिल भइरहेछ, एकदम रमाइलो भयो। मलाई त थकाइको थाहा पनि लागेको छैन।
उकालोमा आउँदाखेरि केही गाह्रो भएको थियो यहाँ दर्शन?
एकचोटि चाहिँ ठाडो उकालो भएको भएर अलिक श्वास भएर गाह्रो भएको थियो, नत्र त
यतिखेर आउन चाहने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ, भक्तजनहरूको लागि?
आउनुपर्छ एकचोटि मौलाकालिका मन्दिर, किनकि एकदम रमाइलो ठाउँ छ। यहाँबाट सबै चितवन जिल्ला पनि देखिने रहेछ, प्लस नवलपरासी पनि, प्लस माता मौलाकालीको पनि एकदमै राम्रो मन्दिर छ, आउनै पर्ने ठाउँ।
Thank you so much है यो कम्पनीको लागि। यो सँगसँगै आयौँ हामी, दुःख सुख जे गरेर भयो भने पनि त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
ओके, हाम्रो दर्शकहरूलाई पनि धन्यवाद, हामीलाई हेरिदिनु भयो यतिखेरसम्मको लागि। र मौलाकालिका दर्शन गर्नुहोला भन्न चाहन्छु। अन्तिममा मैले एकचोटि मौलाकालिका मन्दिरको दर्शन गराउँछु म तपाईँहरूलाई। सम्पूर्णले मौलाकाली मातालाई दर्शन गरिदिनु होला यहीँबाट, र जो आउन पाउनु भएको छैन उहाँहरूले पनि यहाँबाट दर्शन गरिदिनु होला। अलिकति हेज भएको कारणले तल त्यति राम्रोसँग देखिएको छैन। यो तल सबै नारायणी र नारायणीको तीरमा रहेको नारायणघाट लगायत गैँडाकोटहरू बजार राम्रोसँग देखिएको छ यहाँबाट। जय